विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। मलाई यो अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो कदभन्दा ठुलो विषयमा बोल्नुभन्दा अगाडि नेपालीमा भनाइ छ, शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए जाति नै हराउँछ। त्यसै गरी विश्व प्रसिद्ध दार्शनिक कार्ल मार्क्सले भन्नुभएको छ, "Cultural domination is the most dangerous than arms." अर्थात् हतियारको दमनभन्दा सांस्कृतिक दमन खतरनाक हुन्छ। मलाई महसुस भइरहेको छ, आज हामी एकदमै गम्भीर विषयमा बोल्न गइरहेका छौँ। यो इभेन्ट गुरुङको म आफूले आफूलाई नै चिन्ने र गौरव महसुस गर्दै आत्मा र स्वाभिमानको कार्यक्रमको रूपमा महसुस गरेकी छु। मेरो प्यारो देश नेपाल विविधतामा एकता भएको देश। गएको जनगणना अनुसार 104 जात जाति, 100 भन्दा बढी भाषा, 10वटा धर्म, संसारको अग्लो चुचुरो सगरमाथा र समुद्री सतहदेखि जम्मा 70 मिटरमा भएको होचो स्थान केचना, जलस्रोतको दोस्रो धनी ऋषि मुनिहरूको तपोभूमि, बुद्ध त्रिकुटी सीता जनकको आध्यात्मिक भूमि मेरो देश नेपाल। यी विविधता र भूगोलमा नेपाली संस्कृति छ। त्यसमाथि विविध भाषाभाषी र जात जातिहरूको आफ्नो संस्कार संस्कृतिभित्र भएको नेपाल आमाको गहनाको रूपमा रहेको छ। मेरो हजुरमाले भन्नुहुन्छ, पानी र बानी भन्ने कुरा जहिले पनि माथिदेखि तलतिर बग्छ रे। कुनै बालक भोलि के र कस्तो हुन्छ भन्ने कुरा उसले पाउने वातावरण कस्तो छ भन्ने कुरामा निर्भर गर्छ। त्यही वातावरण अनुसार उसको सोच वा दृष्टिकोण बन्छ। दृष्टिकोण अनुसार काम गर्ने हो र त्यो काम धेरै समय दोहोरियो भने बानी बन्छ र त्यो बानी दशकौँ समय दोहोरियो भने संस्कार बन्छ रे। सोही संस्कारले निरन्तरता पायो भने त्यो संस्कृतिको रूपमा रूपान्तरण हुन्छ। आज त्यही सांस्कृतिक धरोहर देशको, जातिको, समुदायको पहिचानको रूपमा रूपान्तरित भएको छ। आज घाँटो भन्ने बित्तिकै गुरुङ समुदायको संस्कृति र पहिचानसँग जोडिन्छ। त्यस्तै पौरा सोरठी आदि नृत्यहरू सम्बन्धित जातिको पहिचानसँग जोडिएको छ। संस्कृति भन्ने बित्तिकै सबै जातिले जन्मेदेखि मर्दासम्म गर्ने क्रियाकलापहरू हुन्। व्रतबन्ध, विवाह, मर्दा गर्ने संस्कार, चाडपर्व मनाउँदा गर्ने क्रियाकलापहरू आदि जुन धर्मसँग सम्बन्धित हुन्छ। जस्तै मुस्लिमले ईद मनाउँछन्, हिन्दूहरूले दसैँ तिहार, बौद्धहरूले बुद्ध जयन्ती र क्रिस्चियन्सहरूले क्रिसमस मनाउँछन्। जुन समुदायले जे गर्छन् त्यो संस्कृतिको रूपमा चिनिन्छ। नेपालभित्र मनाइने जुनसुकै संस्कृतिहरू पनि नेपाली संस्कृति नै हुन्। अब म यहाँनिर युवाको भूमिकालाई जोड्न चाहन्छु। जुनसुकै संस्कार संस्कृतिभित्र पनि सबल र दुर्बल पक्षहरू हुने गर्दछन्। हामी मानव सभ्यताको विकाससँगै दुर्बल पक्षलाई हटाउँदै सबल पक्षलाई अँगाल्दै आएका छौँ। आजका युवा शिक्षित समुदाय भएकाले हाम्रा संस्कार र संस्कृतिभित्र भएका दुर्बल पक्षलाई हटाउँदै सबल पक्षलाई प्रोत्साहित गर्नुपर्छ। कुनै पनि संस्कृति मानव समुदायको उत्पत्ति र विकाससँग जोडिने भएकाले लोप हुन लागेका संस्कृति संरक्षण, प्रवर्धन र विकास गर्नुपर्छ। जस्तै थारू समुदायले नाच्ने मयूर नृत्यदेखि राउटे कोचेमेचे आदि समुदायका संस्कृतिहरू। मार्क्सका अनुसार कुनै पनि चिजको परिवर्तन हुनका लागि द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त अनुरूप द्वन्द्व आवश्यक हुन्छ भने हाम्रो समुदायमा भएका फरक फरक संस्कृतिहरू बिचमा द्वन्द्व आवश्यक नै हुन्छ। तर यी यस्ता द्वन्द्वले परस्पर समुदायमा नकारात्मक नभई सकारात्मक परिवर्तनतर्फ लैजान विद्यार्थी जस्ता बौद्धिक समुदायको महत्त्वपूर्ण भूमिका रहन्छ। अन्तमा नेपाल सङ्घीय गणतान्त्रिक ढाँचामा गएको छ। देशलाई समृद्धितर्फ लैजाने सपना छ। त्यो त्यति बेला मात्र पुरा हुन्छ जति बेला नेपालको सबै संस्कृतिको विकास हुन्छ, जसले बाहिरी र आन्तरिक पर्यटकलाई भेट्टाउनेछ। जब हाम्रा संस्कार र संस्कृतिको संरक्षणमा हामी आफै लागि पर्दछौँ, तब मात्र हाम्रो संस्कृतिको विकास हुन्छ। हाम्रो राष्ट्रिय गानमा भने जस्तै, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ संस्कृतिका धनी हामी राष्ट्र त हाम्रो।